ओम शान्ति। आज 12/5/2024 बैशाख 30 गते आइतबार बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ। 30/11/99 मुख्य पोइन्टमा छ। पास विथ अनर बन्नको लागि, पास विथ अनर बन्नको लागि सर्व खजानाहरूको खातालाई, पास विथ अनर बन्नको लागि सर्व खजानाहरूको खातालाई जम्मा गरेर सम्पन्न बन। पास विथ अनर बन्नको लागि सर्व खजानाहरूको खातालाई जम्मा गरेर सम्पन्न बन। आज बाबाले बच्चाहरूलाई फुल पास हुनको लागि हैन, कसरी हामीले आफ्नो जमाको खातालाई बढाउन सकिन्छ यसको विषयमा बाबा आज सम्झाउँदै हुनुहुन्छ। आज बाप दादाले कुन सभालाई देखिरहनु भएको छ? आजको सभामा हरेक बच्चा हाइएस्ट र अविनाशी खजानाहरूले रिचेस्ट छन्। दुनियाँका आत्माहरू जतिसुकै रिचेस्ट भए पनि एक जन्मको लागि रिचेस्ट हुन्छन्। एक जन्म पनि रिचेस्ट रहन्छन् वा रहँदैनन्, यो पनि निश्चित छैन। चाहे जतिसुकै रिचेस्ट इन the world होस्, तर ऊ एक जन्मको लागि। तर तिमीहरू हौ जो निश्चय र नशाले भन्छौ हामी अनेक जन्मको लागि रिचेस्ट हौं, किनकि तिमीहरू सबै अविनाशी खजानाहरूले सम्पन्न छौ। हैन, दुनियाँको व्यक्ति केवल एक जन्मको लागि धनी हुन्छन्, त्यो पनि भइरहन्छन् या रहँदैनन् यो पक्का छैन। तर बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरू निश्चय र नशाले भन्छौ कि हामी के छौँ, अनेक जन्मको लागि धनी धनवान बन्दैछौँ। तिमीहरू सबैले जानेका छौ हामी यस समयको पुरुषार्थले एक दिनमा पनि धेरै कमाई गर्नेवाला हौँ। हैन, एकको पदम गुणा भन्नुहुन्छ नि बाबाले, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमीलाई थाहा छ कि हामी यो जन्ममा यो अहिलेको हिसाबको हामीले पुरुषार्थ जो गर्छौँ यो पुरुषार्थले एक दिनमा पनि धेरै कमाई गर्न सक्छौँ। थाहा छ एक दिनमा तिमीले कति कमाई गर्छौ, हिसाब जानेका छौ नि। गायन गरिएको छ, अनुभव छ, एक कदममा पदम। त्यसो भए एक दिनमा बाबाद्वारा, बाबाको ज्ञानद्वारा, यादद्वारा हर कदममा पदम जम्मा हुन्छ। हैन, बाबाले जम्मा गर्नेको पहिलो तरिका बच्चाहरूलाई बताउनु भयो। हैन, हरेक दिन तिमी आफैले चेक गर, मलाई बाबाद्वारा, जो बाबाद्वारा ज्ञान मिलेको छ, यादद्वारा मेरो कदममा पदम जमाई भइरहेको छ। सारा दिनमा जति पनि कदम यादमा उठाउँछौ त्यति पदम जम्मा गर्छौ, याद गर्छौ त त्यसको पदम तिमीले जम्मा गर्न सक्छौ। यो भयो बाबाले जम्मा गर्नेको पहिलो तरिका सिकाउनु भयो। याद गर त तिम्रो जमाको खाता बन्नेछ। यस्तो कमाई गर्ने, खजाना जम्मा गर्ने विश्वमा कोही होला वा छ? विश्वमा चक्कर लगाएर आऊ, तिमीहरू सिवाय यति जम्मा अरू कसैले गर्न सक्दैन। एक दिनमा एक सेकेन्डमा पदमौ कमाई जम्मा गर्ने, त्यो पनि यादद्वारा, जो बाबाद्वारा ज्ञान मिलेको छ, यादद्वारा हामीले के गर्न सक्छौँ, पदम जम्मा गर्न सक्छौँ। यस्तो पदम जम्मा गर्ने सारा दुनियाँमा चक्कर लगाऊ, अरू कोही पनि छैन। तिमी बच्चाहरू सिवाय अरू कसैले यसरी जम्मा गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ यो श्रेष्ठ स्मृतिमा रहने गर, हामी आत्माहरूको भाग्य परम आत्माद्वारा यस्तो श्रेष्ठ बनेको छ। त्यसैले आफूलाई भाग्यमानी ठान कि परमात्मा शिव बाबाद्वारा मलाई मिलेको यो ज्ञानद्वारा, यादद्वारा म आत्मा सबसे के छु, भाग्यमानी आत्मा छु। आफ्नो खजाना त जानेका छौ होइन, समयको खजानालाई पनि जानेका छौ। यस सङ्गमयुगको समय कति श्रेष्ठ छ। जे प्राप्ति चाहियो, जे अधिकार बनेर बाबासँग, त्यो अधिकारी बनेर बाबासँग लिइरहेका छौ। सर्व अधिकार प्राप्त गरिसक्यो होइन।
एक एक श्रेष्ठ संकल्प कति ठूलो खजाना हो। समय पनि ठूलो खजाना हो, संकल्प पनि ठूलो खजाना हो। सर्वशक्तिहरू ठूला भन्दा ठूला खजानाहरू हुन्। एक एक ज्ञान रत्न कति ठूलो खजाना हो, हैन? बाबुले खजानाको कुरा गर्दै हुनुहुन्छ। तिमी बच्चाहरूलाई अहिले कति धेरै खजाना मिलेको छ। समयको खजाना छ, संकल्पको खजाना छ, सर्वशक्तिको खजाना छ, सर्वगुणहरूको खजाना छ, हैन? सर्वप्राप्ति तिमीलाई मिलेको छ। कति धेरै खजानाको तिमी प्राप्तिको मालिक बनेका छौ। हरेक गुण कति ठूलो खजाना हो। दुनियाँकाले पनि मान्दछन्, श्वास श्वासमा गरिएको यादले श्वास सफल हुन्छ। त्यसैले तिमीहरू सबैको श्वास सफलता स्वरूप हुन्छ, व्यर्थ जाँदैन। हर श्वासमा सफलताको अधिकार समाहित छ। बाप दादाले सबै बच्चाहरूलाई सर्व खजाना समान रूपले दिनुभएको छ, हैन? यो जति पनि बाबाले अहिले खजाना भन्नुभयो, हैन? एक एक ज्ञान रत्न, गुणको खजाना, शक्तिको खजाना, हैन? संकल्पको खजाना, समयको खजाना, श्रेष्ठ संकल्प जो बाबाले हामीलाई हरेक दिन दिनुहुन्छ यसको खजाना, जति पनि यो प्राप्तिहरू छन् यो सबै बाबाले के दिनुभएको छ? एक समान रूपमा दिनुभएको छ। कसैलाई कम कसैलाई बढी छ छैन, एक समान रूपले दिनुभएको छ। सबै पनि दिनुभएको छ र समान पनि दिनुभएको छ। कसैलाई 1 गुणा, कसैलाई 10 गुणा, कसैलाई 100 गुणा यसरी दिएको छैन, छ छैन। सबैलाई के छ? एक समान हिसाबले छ। दिनेवाला दाताले एक एक बच्चालाई सर्व खजाना ब्राह्मण बन्ना साथ समान रूपले दिनुभएको छ। तर खजानालाई कति जम्मा गर्दछन् वा गुमाउँछन् यो हरेक माथि निर्भर रहन्छ। दिनलाई सबैलाई बाबुले एक समान दिनुहुन्छ, कसैलाई 1, कसैलाई 10 गुणा, कसैलाई 100 गुणा छैन, हैन? तर लिनेवाला बच्चाहरूले सारा दिनमा उसले कति जम्मा गर्छ वा गर्दैन त्यो हरेक बच्चाहरूमा के छ? फरक फरक छ। चेक गर, हरेकले चेक गर्नु छ। हामीले सारा दिनमा कति जम्मा गर्छौँ वा गुमाउँछौँ चेक गर्छौँ। चेक अवश्य गर्नु छ, किनकि एक जन्मको लागि होइन, हर जन्मको लागि हो। केवल एक जन्म, एक महिना, एक दिनको लागि छ छैन। बाबाले चाहिँ जन्म जन्मको लागि तिमीले जम्मा गर्नु छ। त्यसरी आफैले आफैलाई चेक गर, अनेक जन्मको लागि जम्मा गर्नु छ। जम्मा गर्ने विधि जानेका छौ नि, धेरै सहज छ, केवल बिन्दु लगाउँदै जाऊ। दोस्रो तरिका बाबाले जम्मा गर्नेको के सिकाउनु भयो? बिन्दु लगाउँदै जाऊ। पहिलो बाबाले के भन्नुभएको थियो? याद तिमीलाई बाबाद्वारा जो ज्ञान मिलेको छ, यादद्वारा तिमीले जति जम्मा गर्न सक्छौ एकको पदम गुणा जम्मा गर्न सक्छौ। दोस्रो बाबाले जम्मा गर्नेको विधि सिकाउनुहुन्छ, केवल बिन्दु लगाउँदै जाऊ। बिन्दु याद छ भने जम्मा हुन्छ। जसरी स्थूल खजाना पनि एक एकको साथमा बिन्दु लगाउँदै गयो भने बढ्दै जान्छ नि, त्यस्तै आत्मा बिन्दु, बाबा बिन्दु, ड्रामामा जे बितिसक्यो त्यो पनि फुल स्टप अर्थात् बिन्दु, हैन? 3 बिन्दुको तिलक लगाउँदै जाऊ। आत्मा बिन्दु, बाबा बिन्दु, ड्रामा बिन्दु, फुल स्टप, हैन? यो बिन्दु लगाउनेको तरिका जान्यौ भने तिमीले आफ्नो जमाको खातालाई बढाउन सक्छौ। यदि हर खजानालाई बिन्दु रूपले याद गरेमा जम्मा हुँदै जान्छ। अनुभव छ नि, बिन्दु लगायो अनि व्यर्थको स्थितिबाट जम्मा हुँदै जान्छ। बिन्दु लगाउन आउँछ। कतिपटक यस्तो हुन्छ, कोसिस त गर्छौ बिन्दु लगाउन, तर बिन्दुको सट्टा लामो लाइन हुन पुग्छ, बिन्दुको सट्टा प्रश्न चिन्ह हुन पुग्छ, आश्चर्यवाचक लाइन लाग्न पुग्छ। जमाको खाता बढाउने विधि हो बिन्दु र गुमाउनेको बाटो हो लामो लाइन लगाउनु, प्रश्नवाचक चिन्ह लगाउनु, आश्चर्यवाचक चिन्ह लगाउनु, हैन? तिमीलाई आफ्नो खाता बढाउनु छ भने के गर? बिन्दु लगाऊ। तर बाबाले चाहिँ खाता बढाउनुको सट्टा घट्नेको कारण के हो? चिन्ह लगाउँछन्, प्रश्न चिन्ह, के किन, हैन? आश्चर्यवाचक चिन्ह लगाउँछ, लामो लाइन लगाइदिन्छ, हो कि होइन भनेर डट डट गरेर छोडिदिन्छ, हैन? आश्चर्यमा रहन्छ। बाबुले चाहिँ कि यसरी तिमीले के गर्छौ? जमाकोलाई पनि फेरि के गर्छौ? घटाउँछौ। कुन चाहिँ सहज छ?
बिन्दु लगाउन सहज छ नि, यो विधि धेरै सहज छ। तिमीले सोमान र बाबाको यादमा रहेर तथा फाल्तुलाई फुल स्टप लगाउनु छ। सोमानमा रौ र जति पनि फाल्तु छन्, यी जति पनि व्यर्थ छन्, यी सबैलाई के गरिदेऊ, फुल स्टप लगाइदेऊ। यसरी बाबाले बिन्दु लगाउनेको तरिका बच्चाहरूलाई सिकाउनुहुन्छ। बाप दादाले पहिला पनि भन्नुभएको थियो, दिनहुँ अमृत बेला आफूले आफैलाई 3 बिन्दुको स्मृतिको तिलक लगायो भने एक एक खजाना पनि व्यर्थ जाने छैन। अब जम्मा गर्नेको तेस्रो तरिका बाबा सिकाउँदै हुनुहुन्छ। अमृत बेलादेखि बिहानदेखि जति पनि यो 3 बिन्दुको स्मृतिको तिलक छ, यसलाई के गर, एक एक खजानालाई व्यर्थमा जान नदेऊ। हर समय हर खजाना जम्मा हुँदै जान्छ। बाप दादाले सबै बच्चाहरूको हर खजानाको जम्माको चार्ट हेर्नुभयो, त्यसमा के देख्नुभयो? अहिलेसम्म पनि जमाको खाता जति हुनुपर्ने हो त्यति छैन। अमृत बेलादेखि बाबाले भन्छ कि म हरेक बच्चाहरूलाई हेर्छु, जति जम्मा गर्नुपर्ने हो त्यति जमाको खाता छैन। समय, सङ्कल्प, बोली व्यर्थ पनि जान्छन्। चल्दा चल्दै कहिले समयको महत्त्व इमर्ज रूपमा आउँछ, इमर्ज कम हुन्छ। यदि समयको महत्त्व सदा याद रह्यो भने, इमर्ज रह्यो भने समयलाई अझै सफल बनाउन सक्छौ। अर्को विधि बाबा सिकाउनुहुन्छ, यदि तिमीलाई समयको महत्त्वको याद रह्यो भने, इमर्ज रह्यो भने, यो अहिलेको के समय चलिरहेको छ, सङ्गमयुगको समय रहेको छ, हैन, चलिरहेको छ। यहाँ 1 सेकेन्ड गयो मतलब सतयुगको एक जन्म गयो। बाबाले यसरी मूल्याङ्कन गर्नुहुन्छ नि, हैन। यो समयको तिमीलाई सदा याद रह्यो, इमर्ज रह्यो भने तिमीले अझै के गर्न सक्छौ, त्यो सफल गर्न सक्छौ। सारा दिनमा साधारण रूपले समय बित्छ, गलत होइन तर साधारण, हैन। के गरेको छु र बाबा, मैले गलत ठाउँमा गरेको छैन, गलत बोलेको छैन, गलत सङ्गत गरेको त छैन दिनभरिमा। तर बाबाले के भन्नुहुन्छ, गलत त छैन तर के छ, साधारण छ, गरेको पनि त केही छैन, याद पनि त छैन, हैन, ज्ञानको धारणा पनि छैन, ज्ञान कसैलाई बाबाको परिचय पनि कसैलाई दिएका छैनौँ। दिन त के छ त्यत्तिकै साधारण रूपले गइरहेको छ, गलत त गरेका छैनौँ तर सही पनि त छैन, हैन, साधारण रीतिले बितिरहेको छ। त्यस्तै सङ्कल्प पनि नराम्रा त चल्दैनन् तर व्यर्थ चल्छ, हैन। दिनभरिमा नराम्रै सोच त खासै नआउला, हैन, नराम्रो सङ्कल्प त गर्दैन तर राम्रो पनि त चल्दैन, हैन, त्यत्तिकै व्यर्थ सङ्कल्प गरिरहन्छ। 1 घन्टाको चेकिङ गर, हर घन्टामा समय वा सङ्कल्प कति साधारण हुन्छन्, जम्मा हुँदैनन्। फेरि बाप दादाले इसारा दिनुहुन्छ, बच्चाहरूले पनि बाप दादालाई धेरै भरोसा दिन्छन्। बाबा यस्तो सङ्कल्प त थोरै मात्र हो, बाँकी होइन, सङ्कल्पमा थोरै चल्छ, सम्पूर्ण बन्ने छु नि, ठिक भइहाल्छु, हैन। फेरि बाबालाई आश्वासन दिन थाल्छ। बाबाले के भन्नुभयो कि बच्चे तिम्रो दिनचर्या के छ, गलत त होइन तर साधारण रीतिले बितिया छ, हैन। सङ्कल्प तिमीले नराम्रै त गर्दैनौ तर व्यर्थ सङ्कल्प धेरै गर्छौ। अब बच्चाहरूले बाबालाई फेरि के आश्वासन दिए, थोरै सङ्कल्प हो क्या बाबा, एकैछिन सोचेको थिएँ त्यसपछि के भयो, ठिक भयो, म सोचिरहन्न, हैन, एकैछिन हो क्या बाबा, केही समय हो, फेरि म के गर्छु, ठिक भइहाल्छु, हैन, म सम्पूर्ण बनिहाल्छु। अहिले नै अन्त कहाँ आएको छ र? उल्टै बाबाले के भन्न थाल्यो, हो अहिले समय अन्त कहाँ आएको छ र, हैन, समय त बाँकी नै छ, अलिकति समय त बाँकी छ नि, समयमा सम्पन्न भइहाल्छु। तर बाप दादाले भनिसक्नु भएको छ धेरै समयको जम्मा हुनुपर्छ। अहिले समय कहाँ आछ र बाबा, बाँकी त अझै कति समय छ, हैन। बाबाले के भन्छ, बच्चे मैले बार बार बच्चाहरूलाई इसारा दिइरहन्छु कि अब समय धेरै छैन, जमाको खाता तिमीले लामो समयदेखि नै जम्मा गर्नुपर्छ, एकैचोटि लास्टमा गएर जम्मा गर्छु भनेर सकिन्छ? सकिन्न। जन्म बाई जन्म हामीले वर्ष बाई वर्ष, दिन बाई दिन कति बिताइसक्यौँ, जमाको खाता खै त? सधैँ साधारण रीतिले बितिरहेछ भने हिजोको दिन साधारण गयो भने आज साधारण नजाला? जान्छ। आज साधारण गयो त भोलि पनि त्यत्तिकै साधारण रीतिले जान्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि म बार बार इसारा गरिरहन्छु कि धेरै समयको जम्मा हुनुपर्छ। यस्तो होइन जमाको खाता अन्तमा सम्पन्न गर्नेछु।
समय आउँदा बनिहाल्नेछु। लामो समय जम्मा भएको लामो समयसम्म चल्छ। वर्षा लिने कुरामा त सबैले भन्दछन् हामी लक्ष्मीनारायण बन्नेछौँ। यदि त्रेतायुगी बन्छौ यसरी सोधैमा कसैले हात उठाउँदैन। जम्मा गर भन्दाखेरि गर्छु नि बाबा, बनाउँला नि बाबा, होला नि बाबा, समयले गराउला नि, फेरि फेरि नि होला नि, हैन, हुँदै जाला। अब फेरि क्वेसन गर्यो कि बच्चे त्यसो भए त्रेतायुगमा जान्छौ त सतयुग नजाऊ त नि, बच्चाहरूले मान्छ? मान्दैन। त्रेतायुगमा जाने भने कसैले हात उठाउँछ, कसैले उठाउँदैन, हैन। बन्नु त छ फेरि उच्चा तिमीलाई, लक्ष्मी नारायण बन्छौ भनेमा सबैले हात उठाउँछन्। यदि लामो समयको जमाको खाता भएमा पुरा वर्षा मिल्नेछ, यदि थोरै मात्र जम्मा भएमा फुल वर्षा कसरी मिल्ला, हैन त? त्यसको लागि त जम्मा पनि त लामो समयदेखि गर्नु पर्यो। सतयुगको वर्षा चाहिएको छ तिमीलाई अविनाशी पुरा फुलफिल, फेरि गर्ने बेलामा फेरि के गर्छौ? पुरा गर्दैनौ, अनि भन्छौ कसरी? त्यसैले सर्व खजानालाई जति जम्मा गर्छौ त्यति अहिलेदेखि जम्मा गर। त्यसैले जम्मा गर्नु छ भने के गर, अहिलेदेखि त्यो खातालाई बढाउँदै जाऊ। भइहाल्नेछ, आइहाल्नेछु, गरिहाल्नेछु, नेछु नेछु नभन। बन्नेछु नि बाबा, गरौँला नि बाबा, आउला नि बाबा, हैन, म भइहाल्छु नि, म नभने को बन्ला त, हैन। यसरी बाबाले चाहिँ नेछु नेछु नभन, गर्नु नै छ, यो दृढता गर्नुहोस्, हैन, मलाई बन्नु नै छ, म नबने अरू कोही बन्दैन। यसरी आफूले भित्रबाट दृढ प्रतिज्ञा गर। यो बाबाले जम्मा गर्नेको तरिका सिकाउनुहुन्छ। जब अमृत बेला यादमा बस्छौ, राम्रो स्थितिमा बस्छौ, त्यति बेला मनै मनले बाप दादा मनै मनले धेरै प्रतिज्ञा गर्छौ, यो गर्नेछु, यो गर्नेछु, कमाल गरेर देखाउनेछु, यो त राम्रो कुरा हो, श्रेष्ठ संकल्प गर्छौ। तर बाप दादा भन्नुहुन्छ यी सबै प्रतिज्ञाहरूलाई कर्ममा ल्याऊ। सोच्नलाई त कति श्रेष्ठ श्रेष्ठ हामी सोच्दछौँ, तर सोचे अनुसार गर्छौँ? गर्दैनौँ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि जो प्रतिज्ञा गरेका छौ त्यो प्रतिज्ञालाई कर्ममा उतार। केवल प्रतिज्ञा नगर, तर जुन पनि प्रतिज्ञा गर्छौ त्यो मन वचन कर्ममा ल्याऊ। केवल सोचेर मात्रै नछोड, हैन? जो सोचेका छौ त्यसलाई आफ्नो मन वचन र कर्ममा उतार। बच्चाहरूले संकल्प धेरै राम्रा राम्रा गर्छन्, बाप दादा त्यति बेला खुसी हुनुहुन्छ, किनकि हिम्मत त राख्छन् नि, यो बन्नेछु, यो गर्नेछु, हिम्मत त धेरै राम्रो राख्छन्। हिम्मतमा बाप दादा पनि खुसी हुनुहुन्छ, हैन? म यस्तो बन्छु बाबा, यस्तो गर्छु बाबा भन्दा बाबालाई नि के लाग्छ? खुसी लाग्छ, हैन? बच्चाहरूले कमसेकम हिम्मत त गरे। तर जब कर्ममा आउनुपर्छ तब कहिले काहीँ मात्र हुन पुग्छ। सोच्नलाई त ठुला ठुला सङ्कल्प सोच्यो, तर गर्ने बेला केही छ? छैन। कहिले कहिले मात्रै कर्ममा उतार्छ। प्रतिज्ञा गर्न त धेरै सजिलो छ, तर कर्म गर्नु अर्थात् प्रतिज्ञा निभाउनु, सोच्न धेरै सजिलो छ, तर सोचे अनुसारको गर्न सजिलो छ? छैन। गर्न सजिलो छैन, बन्न सजिलो छ? छैन, हैन? लक्ष्य कति उच्च छ। त्यसैले बाबाले भन्नुहुन्छ कि सोच्छौ धेरै राम्रो, तर कर्ममा गर्नु अर्थात् प्रतिज्ञालाई पुरा पुरा निभाउनु। प्रतिज्ञा गर्नेहरू त धेरै छन्, तर निर्वाह गर्नमा नम्बरवार हुन पुग्छन्। त्यसैले संकल्प र कर्मलाई प्लान र प्र्याक्टिकल दुवैमा समान बनाऊ, हैन? ज्ञानमा आयो, ज्ञान सुन्यो, 7 दिनको कोर्स गर्यो, मान्छेले सोच्न त कति ठुला ठुला कुरा सोच्दछ, तर लास्टमा सबै बनाए हुन्छन्, कोहीमा कोही कोटोमा कोही कोहीमा पनि कोही मात्र पुरा भएर निस्कन्छ, हैन? त्यसैले बाबाले चाहिँ केवल प्रतिज्ञा मात्रै नगर, त्यसलाई प्लान प्र्याक्टिकलमा गरेर देखाऊ। बनाउन सक्छौ होइन? व्यापारीहरू आएका छन्, व्यापारीहरूले व्यापार गर्न जान्छौ नि, जम्मा गर्न जान्दछौ होइन? इन्जिनियर र वैज्ञानिकहरूले पनि प्र्याक्टिकलमा काम गर्दछन्। त्यस्तै जो ग्रामीण प्रभागका छन् बाप दादाले उनीहरूलाई राजा भन्नुहुन्छ, किनकि यदि यिनले सेवा गरेनन् भने कोही चल्न सक्दैनन्। त्यसैले जुन तिनै प्रभागका आएका छन् ती कर्म गर्नेहरू हुन्, केवल भन्ने मात्र होइनन्, गर्नेहरू हुन्। सबै प्रतिज्ञा कर्ममा सबै प्रतिज्ञा कर्ममा ल्याउने आत्माहरू हौ नि, वा केवल प्रतिज्ञा गर्ने मात्र हो? प्रतिज्ञा गर्ने समयमा त बापदादालाई हिम्मत देखाएर खुसी पारिदिन्छौ। बापदादासँग हरेक बच्चाको प्रतिज्ञाको फाइल छ। त्यहाँ वतनमा प्रतिज्ञाको फाइल राख्नको लागि दराज वा ठाउँको त कुरा नै छैन। कहिलेकाहीँ बापदादाले आफ्नो अलौकिक टिभी अचानक खोल्नुहुन्छ, सदा खोल्नुहुन्न, कहिलेकाहीँ खोल्नुहुन्छ। त्यति बेला सबै सुनिन्छ, जे आपसमा बोलचाल गर्दछन् त्यो पनि सुनिन्छ। त्यसैले बापदादा भन्नुहुन्छ, व्यर्थलाई जमाको खातामा जमा गर। हैन, सोचेर मात्रै प्रतिज्ञा ठुला ठुला मात्रै गरेर बाबालाई खुसी नबनाऊ, हैन? त्यो सोचेको कुरालाई प्र्याक्टिकलमा गर। बाबाले भन्नुहुन्छ कि मेरो पासमा सबै बच्चाहरूको के छ, एक एक फाइलको प्रतिज्ञाको फाइल छ। त्यसलाई बाबाले खोल्नुहुन्छ? खोल्नुहुन्न। शिव बाबा भन्नुहुन्छ कि बच्चे, जे सोचेका छौ, जति पनि तिमी व्यर्थ सोचिरहन्छौ, त्यो व्यर्थको खातालाई के गर, अब परिवर्तन गरिदेऊ, व्यर्थलाई जमाको खातामा जमा गर। ब्राह्मण अर्थात् अलौकिक ब्राह्मण जीवनको महत्व धेरै ठुलो छ, प्राप्ति धेरै श्रेष्ठ छ, स्वमान धेरै श्रेष्ठ छ र सङ्गमको समयमा बाबाको बन्नु यो ठुलो भन्दा ठुलो पदम गुणा भाग्य हो। अर्को जम्मा गर्नेको तरिका बाबा सिकाउनुहुन्छ कि बच्चे, तिम्रो यो ब्राह्मण जीवन भनेको सबसे के हो, ऊँचा जन्म हो, श्रेष्ठ जन्म हो। यो जन्म जस्तो यो जन्ममा बाबाको बन्नु यो सबसे ठुलो पदम गुणा तिमीलाई भाग्य मिलेको छ। त्यसैले बापदादा भन्नुहुन्छ, हर एक खजानालाई महत्व देऊ। जसरी भाषणमा अरूलाई सङ्गम युगको महिमा कति सुनाउँछौ, अरूलाई सुनाउनु पर्यो भने हामी कति सुनाउँछौँ होइन त? सङ्गमको समय यस्तो छ, अहिले शिव बाबा यसरी आउनुभएको छ, हामीले ज्ञान यसरी पाएका छौँ, बाबालाई यसरी याद गर्छौँ। जसरी तिमी अरूलाई सुनाउँछौ, यदि तिमीलाई कसैले सङ्गमयुगको महिमा गर भनेर टपिक दिएमा कति समय महिमा गर्न सक्छौ? 1 घण्टा गर्न सक्छौ। टिचरले भन, जसले गर्न सक्छन् उनले हात उठाऊ। जसरी अरूलाई महत्व सुनाउँछौ, महत्व त धेरै राम्रोसँग जानेका छौ। बाप दादाले यस्तो भन्नुहुन्न जान्दैनौ। सुनाउन त सक्छौ भने जानेका पनि छौ, त्यसैले त सुनाउँछौ। तर केवल हुन्छ के भने मर्ज हुन पुग्छ, इमर्ज रूपमा स्मृतिमा रहोस्, त्यो कहिले कम हुन पुग्छ कहिले धेरै, हैन? सुनाऊ भन्यो भने त हर कसैले के गर्छ, घन्टासम्म पनि सुनाइदिन्छ, हैन? तर त्यही सुनाएको कुरालाई आफ्नो प्र्याक्टिकल लाइफमा उसले कतिको उतार्या छ भन्दा छ त्यति छैन। बाबाले सुनाउन त धेरै राम्रा कुरा सुनाउन जानेका छौ, हैन? म यस्तो भन्दिनँ कि तिमीले जानेको छैनौ, तर जति जान्या छ त्यति मान्या छ छैन, हैन? त्यति हामीले इमर्स रूपमा गर्न सक्दैनौँ। त्यसैले आफ्नो ईश्वरीय नशा इमर्स राख। हो म त भइहालेँ, हो म त भइहालेँ होइन, प्र्याक्टिकलमा हुँ, हैन? म बन्छु नि बाबा, हो नि बाबा, ज्ञान त यस्तो हो नि, केवल यसो नभन, प्र्याक्टिकलमा आफूले गरेर देखाऊ। जे गरेका छौ बल्ल त्यो अरूलाई तिमीले सम्झाऊ। निश्चय छ, तर निश्चयको निशानी हो रुहानी नशा। सारा समय नशा रहोस्, रुहानी नशा। म को हुँ, यो नशा इमर्ज रूपमा छ भने हर सेकेन्ड जम्मा भइरहनेछ। म को हुँ? सङ्गमयोगी ब्राह्मण हुँ, हैन? यो नशा तिमीलाई हर सेकेन्ड याद रहन्छ भने तिम्रो जमाको खाता बन्न सक्छ। आज बाप दादाले जमाको खाता हेर्नुभयो, हैन? आज बाबाले जम्मा गरेको तरिका पोइन्ट वाइज कति धेरै सम्झाइसक्नुभयो, लगभग 6-7 पोइन्ट बाबाले यहाँभन्दा अगाडि सम्झाइसक्नुभयो, हैन? अहिले भर्खर बाबाले के भन्नुभयो? नशा राख कि म को हुँ? सङ्गमयोगी ब्राह्मण हुँ, हैन? म ब्राह्मण हुँ भन्ने तिमीलाई नशा रहन्छ भने जमाको खाता के हुन्छ? अटोमेटिक बढ्दै जान्छ। आज बाबाले सबै बच्चाहरूको जमाको खातालाई हेर्दै हुनुहुन्छ। त्यसैले आज विशेष अटेन्सन दिलाइरहेको छु। समयको समाप्ति अचानक हुनु छ। जमाको खाता बढाउनको लागि बाबाले किन बच्चाहरूलाई भन्दै हुनुहुन्छ त? बाबा भन्नुहुन्छ कि बच्चे, अब समयको समाप्ति अचानक हुनेछ। यदि लामो समयको तिमीले जमा नै गरेका छैनौ भने लिएर के जान्छौ त फेरि, होइन त? सतयुगमा गरे त्यति तिमीलाई उच्च पद प्राप्त गर्न छ त थोरै गरे त छैन।
थोरै गरेर त केही हुनेवाला त छैन, हैन? त्यहाँ गएर फेरि सानै पद प्राप्त हुनु छ। त्यसैले बाबाले भन्नुहुन्छ कि म बच्चाहरूलाई अटेन्सन दिलाउँदैछु कि समयको समाप्ति अचानक हुनु छ, यो नसोच, थाहा छ, थाहा त भइहाल्नेछ, समयमा ठिक भइहाल्नेछु। थाहा छ कि यो त भइहाल्छ नि, यता दिन त आइहाल्छ नि, समय आएपछि अटोमेटिक म ठिक भइहाल्छु नि, हैन? अहिले पो नभए समय आएपछि के गर्छु, आफ्नो टाइम आएपछि आफै ठिक हुन्छु। जसले समयको आधार लिन्छ र भन्छ समयले ठिक पारिदिन्छ वा समयमा भइहाल्नेछु, तिनीहरूको टिचरको समय वा स्वयं परमात्मा, हैन त? समयले ठिक गरिहाल्छ नि, टाइम आएपछि बनिहाल्छु नि, समय आएपछि भइहाल्छ, समयले ठिक पारिहाल्छ। बाबाले क्वेसन गर्नुहुन्छ बच्चा, तिम्रो टिचरको समय हो या परमात्मा शिव बाबा? शिव बाबाले हरेक दिन यसरी दिनकै दिनै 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 हरेक दिनहुँ बच्चालाई यसरी सम्झाउँदा त तिमी बनाया छैनौ भने त्यो समयको लास्ट दिन विनाश हुने दिन बन्लौ। अनि टिचरको त बाबा कि समय? बाबा। बाबाले भने मान्ने कि समयले भने मान्ने? समयले त एकैचोटि सबैलाई घुटमुट्याएर लिएरै जान्छ, त्यो अचानक आउनेको खेल हो। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे तिम्रो टिचरको त परमात्मा शिव बाबाले स्वयं रोज बच्चाहरूलाई तिमीहरूलाई सम्झाउँदा नलाग्ने, अनि त्यो समयले देखाएको घडी अनुसार सुई अनुसार तिमी चल्न सक्लौ? त्यति बेला परिवर्तन हुन सकेला? सकिँदैन। परमात्माद्वारा सम्पन्न बन्न सकेनौ भने समयले के सम्पन्न बनाउला, हैन त? स्वयं परमात्मा शिव बाबाले पढाएर तिमीलाई सम्पन्न बनाउन सक्नु भएन भने समयले बनाउला? बनाउँदैन। अनि यसलाई के भन्ने छौ? समय तिम्रो मास्टर हो वा परमात्मा तिम्रो मास्टर शिक्षक हुनुहुन्छ? ड्रामा अनुसार यदि समयले तिमीलाई सिकाउनेछ वा समयको आधारमा परिवर्तन भएमा बापदादाले जान्नुहुन्छ प्रारब्ध पनि तिमीलाई समयमा मिल्नेछ, किनकि समय तिम्रो टिचर हो, हैन? समय अनुसार परिवर्तन हुन्छ भने तिम्रो टिचरको त्यही समय हुन्छ, समय आएपछि तिमीलाई भाग्य पनि मिल्ला, हैन? बाबाले यसरी बच्चाहरूलाई सम्झाउनुहुन्छ। समयले तिम्रो प्रतीक्षा गरिरहेको छ, तिमीले समयको प्रतीक्षा नगर। ऊ रचना हो, तिमी मास्टर रचयिता हौ, त्यसैले रचयिताको प्रतीक्षा रचनाले गरोस्, तिमी मास्टर रचयिताले समयको प्रतीक्षा नगर, हैन? हामीले समयलाई कुर्नु छैन, समयले हामीलाई के गरिरहेको छ? कुरिरहेको छ कि यो मेरो आत्मा कहिले सम्पन्न बन्ला, ऊ कहिले आफ्नो सिटमा आउला, हैन? समयले हेरिरहेको छ। त्यसैले बाबाले चाहिँ तिमी त मास्टर रचयिता हो नि, तिमी मास्टर रचयिता बच्चाले समयलाई किन कुर्छौ? वास्तवमा मुस्किल पनि छ नि, सहजलाई स्वयंले मुस्किल बनाउँछौ, मुस्किल छैन मुस्किल बनाउँछौ। जबकि बापदादाले भन्नुहुन्छ जति पनि बोझ लाग्छ त्यो बोझ बाबालाई देऊ, त्यो दिन आउँदैन, बोझ उठाउँछौ फेरि थाकी पनि हाल्छौ, फेरि बापदादालाई सिकायत पनि गर्छौ, के गर्ने बाबा, कसरी गर्ने, आफैले बोझ किन उठाउँछौ त, हैन? बोझ बाबालाई छोड भन्दा छोड्छ बच्चाहरूले? छोड्दैन। अनि बाबाले के भन्छ, बाबा बोझ भयो के गर्ने कसो गर्ने भन्छ। बाबाले भन्छ कि मैले बोझ उठाउनु भनेको थिएँ र, बोझ त छोड्नको लागि सिकाएको थिएँ। बाप दादाले अफर गरिरहनु भएको छ, आफ्नो सबै बोझ बाप दादालाई देऊ। 63 जन्म बोझ उठाउने बानी परेको छ नि, त्यसैले बानीको वशमा हुन पुग्छौ, त्यसैले मेहनत गर्नुपर्छ। कहिले सहज कहिले मुस्किल लाग्छ, किनकि बानी छ नि त त्यो बोझ उठाउनेको, हैन? त्यही बोझ उठाउनेको बानीले गर्दा कहिले सजिलो लाग्छ, कहिले फेरि मुस्किल लाग्छ। कि त कुनै पनि कार्य सहज हुन्छ वा मुस्किल हुन्छ, कहिले सहज कहिले मुस्किल किन? कुनै कारण होला नि। कारण हो स्वभावको वशमा हुनु। कहिले सजिलो हुने, कहिले एकदम गाह्रो हुने, किन हो? बाबाले के भन्नुहुन्छ, तिमी आफ्नै स्वभावको वशमा आफै फस्छौ भनिन्छ नि। जस्तो मेरो बानी यस्तै छ, मेरो नेचर यस्तै हो, पहिलेदेखिको मेरो स्वभाव यस्तो, त आफ्नै स्वभावले बच्चाहरू के गर्छ, आफै फसिरहन्छन्। बाप दादालाई बच्चाहरूको मेहनत यही सबैभन्दा ठुलो कुरा लाग्छ, राम्रो लाग्दैन। मास्टर सर्वशक्तिमान तर मुस्किल, आफूलाई के टाइटल दिन्छौ, मुस्किल योगी वा सहज योगी? के टाइटल हो? सहज योगी, हैन त? बाबाले भन्छ कि मलाई बच्चाहरूको यस्तो स्थिति देखेर राम्रो त लाग्दैन, नत्र आफ्नो टाइटल परिवर्तन गरिदेऊ। हामी सहजयोगी होइनौँ, हामी के योगी हौँ?
मुस्किल योगी हौँ, हैन? कि त आफ्नो टाइटल परिवर्तन गरिदेऊ, म के हो? मुस्किल योगी हुँ। त्यही भएर बाबा एकदम मुस्किल लाग्छ भन। कहिले सहज योगी हो, कहिले मुस्किल योगी। वास्तवमा योग नै के हो? बस याद गर्नु हो नि। शक्तिशाली योगको सन्मुख मुस्किल हुनै सक्दैन। योग लगनको अग्नि हो। अग्निले जतिसुकै मुस्किल चिजलाई पनि परिवर्तन गरिदिन्छ, फलाम पनि मोडिन पुग्छ। के यो लगनको अग्निले मुस्किललाई सहज गर्न सक्दैन? हैन? आगोले जस्ता कुरालाई त परिवर्तन गर्न सक्छ भने तिमीले योग गर्छौ भने, योग भनेको के हो? याद। बाबाले भन्छ नि, योग भनेर किन मुस्किल सम्झन्छौ? याद भन, सजिलै याद आइहाल्छ, हैन? यादले जस्ता सुका कुरालाई पनि तिमीले मुस्किललाई पनि सजिलै पार गर्न सक्छौ। कति बच्चाहरूले धेरै राम्रा राम्रा कुराहरू सुनाउँछन्, बाबा के गर्ने, यस्तो छ, साथी यस्तो छ, हैन? फेरि बच्चाहरूको आफ्नो दुखेसो आउँछ नि, बाबाले कति सम्झायो, फेरि बच्चाले गर्छ आफ्नो क्वेसन गर्न थाल्छ कि बाबा के गर्ने, घर परिवार यस्ता छन्, साथी यस्ता छन्, हैन, वायुमण्डल यस्तो छ, छिमेकी यस्ता छन्, आफ्नो घरको वातावरणै यस्तो छ, हैन? बच्चाहरूलाई गुनासो, बाबालाई गुनासो गर्न थाल्यो। हंस बकुल्ला छौँ, के गर्ने बाबा, पुरानो हिसाब किताब छ, एउटै घरमा बस्न परेछ, तिनीहरू बकुल्ला छन्, हैन, हंस बकुल्ला सँगै बस्न परेछ, आफ्नो हिसाब किताब के गर्ने बाबा, चुक्ता गर्नै पर्यो। कुराहरू धेरै राम्रा राम्रा गर्छौ। बाबा सोध्नुहुन्छ, तिमी ब्राह्मणले कुन चाहिँ ठेक्का लिएका छौ? हाम्रो ठेक्का हो त्यो परिवर्तन गर्ने होइन, हैन? कुरा यस्ता यस्ता कुरा गर्छौ। अब बाबा सोध्नुहुन्छ कि तिम्रो कुन चाहिँ ठेक्का हो? ठेक्का त लिएका छौ नि, विश्व परिवर्तन गर्नेछौँ भनेर। हामीलाई चाहिँ बाबाले दिएको ठेक्का के हो, जिम्मेवारी के हो? दुनियाँलाई परिवर्तन गर्नु। यहाँको मुख्य स्लोगन नै के हो? स्व परिवर्तन नै विश्व परिवर्तनको आधार हो। आफू परिवर्तन भएर मैले के गर्नु छ? विश्वलाई परिवर्तन गर्नु छ। जसले विश्व परिवर्तन गर्छ उसले आफ्नो मुस्किललाई मेटाउन सक्दैन। त्यत्रो ठुलो टाइटल लिएर हिँडेका तिमी, हैन, त्यति सानो घर परिवारको एउटा परिवारभित्रको त मुस्किललाई परिवर्तन गर्न सक्दैनौ, हैन त? टाइटल छ त्यति ठुलो, स्व परिवर्तन गरेर विश्व परिवर्तन गर्छु, तर त्यति सानातिना त्यो वातावरणमा रहेर फसेर तिमी त्यसैलाई के गर्छौ? मुस्किल भनेर मान्छौ भने परिवर्तन कहिले हुने त, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि तिमीले आफ्नो मुस्किललाई मेटाउन सक्छौ। त्यसो भए आज के गर्नेछौ? जमाको खाता बढाऊ। त्यही भएर बाबाले जमाको खाता बढाउनेको तरिका सिकाउँदै हुनुहुन्छ, ताकि हामी आफूमा जमाको खाता बढ्दै रह्यो भने त्यस्ता मुस्किल, त्यस्ता समस्या परिस्थिति अटोमेटिक साइड लाग्दै गइहाल्छन्। जमाको खाता बढाऊ। त्यसो भए जसले भन्छौ सहजयोगी हौँ, तिनीहरूले त्यो अनुभव गर्नेछौ। कहिले मुस्किल कहिले सहज, यसमा मजा छैन। ब्राह्मण जीवन हो मौजको, हैन? सधैँभरि के छ? मौज नै मौज छ। सङ्गम युग हो मौजको युग, बोझ उठाउने युग होइन, बोझ उतार्नेको युग हो। त्यसैले चेक गर, आफ्नो तकदिरको तस्बिर ज्ञानको ऐनामा राम्रोसँग हेर। आफ्नो तकदिरको तस्बिरलाई ज्ञानको ऐनामा हेर। यो ज्ञान भनेको के हो? मुरली भनेको के हो? हाम्रो ऐना हो। ऐना हो कि होइन? छर्लङ्ग देखियो कि देखिएन? आज आफ्नो स्थिति देखिएन? देखियो। अरूलाई पो देखाउन सकिन्न, भन्न सकिन्न, आफूलाई थाहा लागेन? लाग्यो। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे, यो आफ्नो तस्बिरलाई हेर, मेरो भाग्य सतयुगी भाग्य तस्बिर, आफ्नो तकदिरको तस्बिर ज्ञानको ऐनामा हेर, तिमी छर्लङ्ग आफ्नो स्वरूप देख्नेछौ। पाण्डव ऐना छ नि वा छैन? फुटेको त छैन, सबैलाई ऐना मिलेको छ। माताहरू ऐना मिलेको छ वा चोरी भयो? पाण्डव त सम्हाल्नमा होसियार छन्, ऐना छ नि, हात त धेरै राम्रो उठायो, राम्रो तकदिरको तस्बिर हेर अनि सदा आफ्नो तकदिरको तस्बिर हेरेर वाह वाहको गीत गाऊ, हैन? छर्लङ्ग आफूले देख्यौ या देखेनौ, हैन? आफ्नो तकदिरलाई हेरेर भन कि म सबसे के छु? भाग्यमानी आत्मा हुँ। वाह मेरो तकदिर, वाह मेरो बाबा, वाह मेरो परिवार। म जस्तो भाग्यमानीहरू कोही पनि छैन। परिवार पनि वाह वाह छ, यस्तो त होइन, यो त धेरै वाह वाह छ, यो अलिकति यस्तो छ, यस्तो होइन, हैन? सबै कुरा के छ? वाह वाह छ। वाह मेरो परिवार, वाह मेरो भाग्य, वाह मेरो बाबा। ब्राह्मण जीवन अर्थात् वाह वाह। हाय हाय होइन, शारीरिक व्याधिमा पनि हाय हाय होइन, वाह। यो बोझ पनि उत्रिन्छ। यदि 10 मनमा तिम्रो 10 मनबाट तिम्रो 3-4 मन बोझमा उत्रिएमा राम्रो हो वा हाय हाय गर्छौ? के हो? वाह बाबा बोझ उत्रियो, हाय मेरो पाट नै यस्तो छ, हाय मलाई व्याधिले कहिल्यै छोड्दै छोड्दैन। तिमीले छोड्ने वा व्याधिले छोड्दछ? वाह वाह भन्दै जाऊ अनि वाह वाह भन्नाले व्याधि पनि खुसी खुसी तिमीलाई छोड्नेछ, हैन। जस्तो बिमारी लाग्यो भने कति बच्चाहरूले हुन्छ नि, मलाई नै किन यस्तो बिमारी भयो होला, मेरै भाग्य किन यस्तो होला, म मात्रै किन यस्तो होला। बाबाले के भन्छ कि बच्चा कमसेकम बिमारी भने एउटा दुईवटा बोझ त उत्रियो नि त, होइन र? कर्मको हिसाब किताब अनुसार कति हिसाब किताब चुक्ता गर्न छ। बिमारी निस्किनु भनेको के हो? त्यो एउटा हाम्रो कर्मको हिसाब चुक्ता हुनको लागि बिमारी आएको, होइन? कमसेकम एउटा दुईवटा बोझ त उत्रियो, होइन? त्यसैले त्यो बिमारीको स्थितिमा नि के भन, वाह वाह यो मेरो के हुँदैछ, बोझ उत्रिँदैछ। हेर यहाँ पनि यस्तो हुन्छ होइन, कसैको महिमा गर्यो भने वाह वाह भन्छौ, त्यस्तै व्याधिलाई पनि वाह वाह भन। हाय यो मेरो पास किन आयो, हिसाब पनि मेरै छ, प्राप्तिको अगाडि हिसाब त केही पनि होइन। प्राप्तिहरू सन्मुख राख र हिसाब किताब सन्मुख राख, तब त्यो के लाग्नेछ, धेरै सानो चिज लाग्नेछ, हैन? आफ्नो प्राप्ति हेर र अहिले आएका समस्या परिस्थिति हेर त प्राप्ति कति छ, हैन? त्यो प्राप्तिको अगाडि त यी त केही पनि चिज नै होइनन्। ब्राह्मण धेरै सानो चिज लाग्छ, अर्थात् ब्राह्मण जीवनमा जे सुकै होस् सकारात्मक रूपमा हेर, हैन? सजिलोसँग त्यसलाई पोजिटिभ तरिकाले हेर्ने गर, त्यसलाई सहज लाग्नेछ। नकारात्मकबाट सकारात्मक बनाउन त आउँछ होइन, नकारात्मक सकारात्मकको कोर्स पनि गराउँछौ नि। त्यति बेला आफूले आफैलाई कोर्स गरायो भने मुस्किल सहज हुनेछ। मुस्किल शब्द ब्राह्मणहरूको शब्दकोशमा हुनु हुँदैन। कुनै पनि हिसाब हुन्छ, आत्मासँग हुन्छ, शरीरसँग हुन्छ वा प्रकृतिसँग हुन्छ, किनकि प्रकृतिका यी पाँच तत्त्वहरूले पनि कतिपटक मुस्किलको अनुभव गराउँछन्, हैन? यही दुनियाँमा रहन छ, यही दुनियाँका चिज खानु छ, यही पाँच तत्त्वले बनेको शरीर छ, त यिनै पञ्चतत्त्वसँग हाम्रो के बन्छ, हिसाब किताब बन्छ। या त आफ्नै शरीरको बिमारीको रूपबाट, हैन, या त कसैको इष्टमित्रको रूपबाट, कसैको प्रकृतिको रूपबाट, केही वायुमण्डलबाट, हैन, यी सबैबाट तिमीलाई परीक्षा त आउँछ, हैन? तर तिमीले मुस्किलको अनुभव गर्नु छैन, किनकि ब्राह्मणको डिक्सनरीमा नेगेटिभ भन्ने कहीँ पनि छैन। त्यसलाई सकारात्मक रूपबाट परिवर्तन गरिदेऊ। कुनै पनि हिसाब किताब योग अग्निमा भस्म गरिदेऊ। बुझ्यौ के गर्नु छ? अब जमाको खातालाई बढाऊ, हैन? आफ्नो जमाको खातालाई बढाउँदै जाऊ त अटोमेटिक यस्ता समस्या परिस्थिति बिस्तारै बिस्तारै हट्दै जान्छन्। हामी आफूमा जमाको खाता छैन अनि दुःख भइहाल्छ, हैन? आफ्नो पासमा पैसा छैन भने ऋण लाग्छ कि लाग्दैन? लाग्छ। हामीमा केही जमा छ भने त बल्ल ऋण लाग्दैन नि, हैन? आफूमा केही एनर्जी जमा नै छैन, त्यसपछि भएन भएन भनेर हुन्छ? हुँदैन। अनि घाटा त भइहाल्छ, मुस्किल त लागिहाल्छ। बोलीमा पनि साधारण बोली होइन, बोलीमा पनि विभिन्न भाव र भावना हुन्छ र बोलीद्वारा भाव र भावना थाहा हुन्छ। त्यसैले सदा जुन बोली बोल्छौ त्यसमा आत्मिक भाव होस् र शुभ भाव, श्रेष्ठ भाव होस्। बोली पनि र भावना पनि, हैन? बोलीमा पनि साधारण बोली नहोस्। दुनियाँको मानिसले बोलेको जसरी हामीलाई बोलिरहनु छ छैन। बाबुले चाहिँ तिम्रो बोली पनि साधारण नजाओस्, तिम्रो सोच सङ्कल्प पनि साधारण त्यत्तिकै व्यर्थमा खेर नजाओस्। मायाको जुन भावना हो त्यो हो ईर्ष्या, डाहा, घृणा, यो मायाको भावना हो। सदा शुभ भाव र भावना होस्। हामीलाई यस्तो भावना राख्नु छैन, हैन? घृणा, ईर्ष्या, डाहा यी सबै भनेको के हो? मायाको भाव हो। हाम्रो भाव के हो? शुभ भावना, शुभकामना दिनु। यस्तो छ, चेक गर्नु छ। समयको खजाना, बोलीको खजाना, सङ्कल्पहरूको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना, गुणहरूको खजाना, एक एक खजानालाई चेक गर, किनकि हर खजानाको खाता जम्मा गर्नु छ। एक खजाना पनि त्यत्तिकै व्यर्थमा नजाओस्, हैन? बाबाले के के खजाना सम्झाउनुहुन्छ? समय, बोली, सङ्कल्प, शक्ति, गुणहरूको खजाना, एक एक खजानालाई चेक गर र यसलाई के गर? जमाको खातालाई बढाउँदै जाऊ। यी सर्व खजानाहरूको खाता भरपूर होस्, तब भनिन्छ पूर्णाङ्क अर्थात् पास विथ अनर, सम्मानसहित पास हुन बल्ल तिमी सक्छौ, हैन?
तिमीमा पुरा खाता जम्मा छ, बल्ल तिमी फुल पास, फुल पूर्णाङ्क ल्याएर पास हुन सक्छौ। यस्तो नसोच्नु। यदि एक खजाना कम जम्मा छ भने के हर्जा भयो, तर पास विथ अनर बन्नको लागि सर्व खजानाहरूको खाता भरपूर होस्। जसले एक सेकेन्डमा आफ्नो संकल्पलाई जहाँ चाह्यो, जे सोच्न चाह्यो त्यही सोच चलिरहोस्। जसले यस्तो गर्न सक्छु भन्ने सम्झन्छौ उनले हात उठाऊ। एक सेकेन्डमा मन नियन्त्रण होस्, यस्तो सेकेन्डमा हुन सक्छ। यदि गर्न सक्छौ भने हात उठाऊ। है, सेकेन्डमा सक्छु भन्नेले, सेकेन्डमा आफ्नो मनलाई नियन्त्रण गर्नेले बाबाले भन्नुहुन्छ कि हात उठाऊ। अच्छा, यो वायुमण्डलमा मधुबनमा बसेका छौ होइन, मधुबनमा बस्दा त के हुन्छ, सेकेन्डमा हात उठाउन आइहाल्छ हैन। तर मनले भित्रबाट ज्ञानको ऐनामा आफूलाई हेरौँ त, बाबाले भनेअनुसार बनेका छौँ छैन? बाबाले जो कुरालाई हात उठाऊ भन्नुभएको छ त्यसको लायक हामी छौँ छैनौँ। त्यसरी बाबाले के भन्नुहुन्छ कि बच्चे, यो वायुमण्डलमा त तिमीलाई लाग्छ कि म छु होइन, मधुबनको वायुमण्डल शक्तिशाली छ। यो वायुमण्डलमा यस समयमा मनलाई कन्ट्रोल गर्न सक्छौ, चाहे मिनेटमा गर चाहे सेकेन्डमा गर, तर गर्न सक्छौ। अर्डर देऊ मनलाई, आत्मा परमधाम निवासी बन। हेर मनले अर्डर मान्छ वा मान्दैन। एक सेकेन्डमा मनलाई शिवबाबा लैजा भने गइहाल्छ, फेरि एक सेकेन्डमा तल झरिहाल्छ होइन। वायुमण्डल शक्तिशाली भएको ठाउँमा त सकिन्छ। जस्तो अहिले मुरली सुन्दै गर्दा बाबाले आज पुरा आफ्नो भित्री रूप छर्लङ्ग देखाउनु भयो कि देखाउनु भएन? देखाउनु होइन। यस्तो गर्दा त हो बाबा मलाई बन्नु छ भन्ने त लाग्छ, किनकि यहाँ वायुमण्डलको प्रभाव छ। फेरि यहाँबाट बाहिर गयो अनि त्यहाँ के किन कसो कहाँ हुन्छ र बाबा यस्तो छ बाबा, फेरि आइहाल्छ होइन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे, जो सङ्कल्प गर्छौ, जो सोचेका छौ, त्यसलाई आफ्नो प्र्याक्टिकल कर्ममा उतारेर देखाऊ। केवल सोच्नु छोड्नु छैन, किनकि यो ब्राह्मण जीवन सबसे श्रेष्ठ ऊँचा जीवन हो। अच्छा, चारैतिरका सर्व खजानाहरूका मालिक बच्चाहरूलाई सदा मुस्किललाई सेकेन्डमा परिवर्तन गर्ने, सदा सहजयोगी, सदा संकल्प, समय, बोली, कर्मलाई श्रेष्ठ बनाउने, सदा बचतको खाता बढाउने, सदा मनको मालिक, मन बुद्धि संस्कारलाई अर्डरमा चलाउने, यस्ता स्वराज्य अधिकारी बच्चाहरूलाई चाहे देशका छन् चाहे विदेशमा छन्, तर दिलबाट टाढा छैनन्, यस्ता चारैतिरका बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ उच्च बाबा उच्च हामी, उच्च बाबा उच्च हामी र उच्च कार्य। यस स्मृतिले शक्तिशाली बन्ने बाबा समान भव। उच्च बाबा उच्च हामी र उच्च कार्य, यस स्मृतिले शक्तिशाली बन्ने बाबा समान भव। विस्तारमा छ, जसरी आजकलको दुनियाँमा कुनै भिआइपी को बच्चाले आफूलाई भिआइपी नै सम्झन्छन्, तर बाबा भन्दा उच्च अरू कोही छैन। हामी यस्तो सर्वोच्च बाबाका सन्तान उच्च आत्माहरू हौ। यो स्मृतिले शक्तिशाली बनाउँछ। उच्च बाबा, उच्च हामी र उच्च कार्य। हामी जस्तो उच्च अरू कोही पनि छैन। उच्च बाबा, उच्च हामी, उच्च हाम्रो यो कार्य। यस्तो स्मृतिमा रहनेहरू सदा बाबा समान बन्छन्। सारा विश्वको अगाडि श्रेष्ठ र उच्च आत्माहरू तिमीहरू सिवाय अरू कोही छैन। त्यसैले तिम्रै गायन र पूजन हुन्छ। हैन, म नै सर्वोत्कृष्ट आत्मा, म सबसे उच्च आत्मा। यो दुनियाँमा सबसे उच्च को हुनुहुन्छ? परमात्मा शिव बाबा। परमात्मा शिव बाबाको म बच्चा हुँ भने म जस्तो उच्च अरू कोही पनि छैन। त्यसैले त हाम्रो नै के छ, गायन पनि छ, पूजन पनि छ। यसरी आफूलाई के सम्झ, यो सोमानमा राख त तिमी सदा शक्तिशाली अनुभव गर्न सक्छौ। स्लोगन, सम्पूर्णताको दर्पणमा सूक्ष्म लगावहरूलाई, सम्पूर्णताको दर्पणमा सूक्ष्म लगावहरूलाई चेक गरेर मुक्त बन। सम्पूर्णताको दर्पणमा सूक्ष्म लगावहरूलाई चेक गरेर मुक्त बन।
मुख्य सारमा थियो पास विथ अनर बन्नको लागि सर्व खजानाहरूको खातालाई जम्मा गरेर सम्पन्न बन। आज बाबाले पुरा मुरलीमा जम्मा गर्नेको तरिका सिकाउनु भयो। किन सिकाउनु भयो? तिमीलाई फुल पास हुनु छ। पास विथ अनर भनेको सम्मानसहित पूर्ण पास हुनको लागि, पूर्णाङ्क लिएर पास हुनको लागि तिमीले आफूमा जमाको खातालाई बढाउनै पर्छ। जमाको खाता बढाउनेको तरिका बाबाले सिकाउनु भयो। पहिले तरिका के सिकाउनु भएको थियो? एकको पदम गुणा जमाई, हैन, कमाई। बाबाको यादद्वारा, ज्ञानद्वारा तिमीलाई जो मिलेको छ यसको के गर, एकको पदम गुणा तिमीले जम्मा गर्न सक्छौ। त्यस्तै अरू के थियो जम्मा गर्नेको तरिका के थियो? दोस्रो के थियो? बिन्दु, हैन, 3 बिन्दुको तिलक लगाऊ। म आत्मा बिन्दु, बाबा बिन्दु, ड्रामा बिन्दु, हैन। त्यस्तै यही बिन्दु र बाबाले अर्को तरिका के सिकाउनु भयो? बिहान अमृत बेलादेखि दिनभरिमा कर्म गर्ने समयमा 3 बिन्दुको तिलक सँगसँगै आफूलाई हेर कि मैले कतिको समर्थ सङ्कल्प गर्छु। त्यस्तै बाबाले आज भन्नु कमजोर सङ्कल्प नगर, किनकि यो ब्राह्मण जीवन सबसे ऊँचा जन्म हो, सबसे ऊँचा भाग्य हामीलाई मिलेको छ। सङ्गमयुगको यो जति पनि खजाना हामीलाई मिलेको छ, यो खजानालाई हामीले गुमाउनु छैन। यो सबसे ठुलो हाम्रो भाग्य हो। सबसे ऊँचा बाबाका हामी के छौँ? ऊँचा बच्चाहरू छौँ। त्यसैले आफ्नो यो समयलाई, आफ्नो यो भाग्यलाई, आफ्नो यो ब्राह्मण जीवनलाई जानेर, मानेर, चिनेर के गर्नु छ? प्र्याक्टिकलमा गर्नु छ, केवल सोच्नु मात्रै छैन। बल्ल तिमीले जमाको खाता बढाउन सक्छौ। पास विथ अनर बन्नको लागि सर्व खजानाहरूको खातालाई जम्मा गरेर सम्पन्न बन। अच्छा।